उठेको छ कि बसेको छ भनेको?
बसिराखेको छु।
ए
अनि यो अगाडिको दाइ चाहिँ को हो त? क्या स्ट्यान्ड र यो क्या भिडियो क्यामेरा।
यसो काम के छ त? तल्काको पनि देखाइदिनु। पोल्दैन नाक फेरि।
बोल्दैन, अलिक सल्किसकेपछि गर्न राम्रो।
दर्शक तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र आज हामीहरू झापाको सुरुङ्गा स्थित छौँ र यहाँनिर चाहिँ किन छौँ भनेर तपाईले अवश्य थाहा भइसक्यो होला। तपाईहरुलाई चाहिँ टाइटल र थम्बनेल हेरेर। आज हाम्रो गेस्टको रूपमा हुनुहुन्छ विजय राणा र उहाँ चाहिँ बाल वैज्ञानिक हुनुहुन्छ। आज हाम्रो गेस्टको रूपमा उहाँ हुनुहुन्छ र हामीहरू उहाँले बनाएको सामग्रीहरू आज हामीहरू तपाईहरुको माझमा पस्किँदैछौँ। उहाँले के बनाउँदै हुनुहुन्छ र के बनाइसक्नु भएको छ हामीहरू उहाँबाट सुन्नेछौँ र तपाईहरुलाई देखाउनेछौँ। अहिलेको बसाइमा भने हामीहरू विजय राणा स्वागत गर्नेछौँ हाम्रो युट्युब च्यानलमा। स्वागत छ भाइ, आरामै हुनुहुन्छ?
हजुर,
अनि काम कस्तो चलिरहेछ अहिले?
काम चाहिँ ठिक ठिकै चलिरहेको छ।
काम ठिकै चलिरहेछ।
हजुर,
तपाईँले त भनौँ योभन्दा आजभन्दा अगाडि होइन पानी जहाज बनाउनु भयो होइन, अरू यस्तो अन्य सामानहरू थुप्रो बनाउनु भयो तपाईँले होइन। अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ र के बनाइरहनु भएको छ?
अहिले भनेको यो रकेट मिसाइल हो सबभन्दा मेन भनेको, पानी जहाजहरू त्यो बनाइराखेको छु।
हजुर हजुर।
त्यसै रोबोटहरू अनि त्यसै ब्लास्टहरू हुने चिजहरू त्यस्तो बनाएर सामानहरू राखेको छु। अहिले त्यो यसलाई चाहिँ अझै बनाउँदैछु, अझै निरन्तरता दिँदैछु यसलाई।
सुन्नमा आएको रोबोट पनि बनाउनु भएको छ अरे तपाईँले र जलविद्युत पनि बनाउनु भएको छ अरे हो?
हजुर,
बनाइसक्नु भएछ, कम्प्लिट भइसकेको छ?
कम्प्लिट भइसकेको छ जलविद्युत, अब रोबोटलाई चाहिँ हिँडाउनका लागि मात्रै बाँकी छ।
भनेपछि रोबोटको चाहिँ काम बाँकी छ।
हजुर,
हामीहरू हेर्नेछौँ है त रोबोट र यहाँ साइडमा चाहिँ जलविद्युत यही हो।
हुन्छ। जलविद्युत।
तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकबिन। थोरै यो यसको विषयमा दिनुहोस् न।
यो चाहिँ डायना मोटर अनि इन्भर्टर क्यापेसिटर परेको जुन मैले यहाँ देखाएको छु यो चाहिँ क्यापेसिटर हो, जसले चाहिँ करेन्ट जुन आएको भोल्ट करेन्ट छ त्यसलाई चाहिँ मिलाएर कति भोल्टमा फ्याँक्नुपर्ने त्यो अनुसारले फ्याँक्दछ।
हजुर हजुर
त्यसै गरी हामीलाई अब एसी भोल्ट चाहियो, एसी भोल्टका लागि हामीले इन्भर्टर पनि राखिदिएका छौँ, जुन चाहिँ इन्भर्टरले चाहिँ एसी भोल्ट फ्यालेर टिभी हेर्नदेखि लिएर त्यो काम कार्य गर्दछ।
हजुर।
त्यसै गरी डिसी भोल्ट पनि रहेको छ। डिसी भोल्ट भनेको यिनी बल्बहरू डिसी भोल्टमा बल्दछ। त्यसै गरी अनि रहेको छ दुईवटा वायर, नेगेटिभ पोजिटिभ, जुन वायर चाहिँ ब्याट्री चार्ज गर्नलाई रहेको छ। जुन चाहिँ यो जलविद्युत यो हावाबाट पनि चल्न सक्छ यो चाहिँ।
यो हावाबाट पनि चल्छ?
हजुर, यो घुमेर जब यो डायना मोटर घुम्यो भने यहाँ बत्ती बल्न सफल हुन्छ। यसलाई जति सक्दो यसलाई घुमाउने पावर चाहिन्छ। यसलाई घुमाउने पावर भइसकेपछि यसलाई इलेक्ट्रिसिटी पैदा गर्दछ र इलेक्ट्रिसिटी पैदा गरिसकेपछि त्यहाँबाट विद्युत उत्पादन भएर चाहिँ बत्ती बल्न सफल हुन्छ।
हजुर। फेरि बालेर देखाइदिनुहोस् न मोटर एकचोटि। दर्शक तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ लाइट मात्र बन्द भनौँ न बल्छ कि योबाट चाहिँ हामीले टिभीहरू पनि चलाउन सक्छौँ?
यो चाहिँ स्पिड घुम्यो भने टिभीहरू हेर्न सक्छौँ, किनकि यसमा हामीले इन्भर्टर जोडेका छौँ।
पावर चाहिँ कतिको छ यसको भनिदिनुहोस् न।
यसको पावर चाहिँ फ्याँक्ने चाहिँ 12 भोल्ट हो र 12 भोल्ट फ्याँकिसकेपछि यसलाई कन्भर्ट गर्ने इन्भर्टर छ, जुन चाहिँ 120 भोल्टेज करेन्ट चाहिँ त्यहाँबाट कन्भर्ट गरेर बाहिर फ्याँक्दछ।
हजुर। भनेपछि यो पानी र हावा दुवैले चल्ने छ।
हजुर, दुवैले चल्छ यो चाहिँ।
यसमा भनौँ न यो बनाउँदाखेरि होइन, निर्माण गर्दाखेरि के कति भनौँ न कस्टहरू लाग्यो, थोरै भनिदिनुहोस् न।
हजुर, यसमा चाहिँ अब त्यस्तो धेरै भनौँ न 20-30 हजार जति भनौँ न त्यस्तो लागेको छैन।
हजुर।
यसमा चाहिँ ठुलो ठुलो अब हामीले योजना गर्नुपर्दा चाहिँ धेरै रकम लाग्दछ,
यतिमा अहिले भन्नुपर्दाखेरि कति तपाईँको
त्यति सामान्य अहिले भन्न सकिँदैन अहिले।
त्यसो भन्नु सकिँदैन।
हजुर,
अब तपाईँले होइन यो बनाउनु भएछ जलविद्युत, यो बनाउँदाखेरि होइन तपाईँले पक्कै पनि अब पैसा त चाहिन्छ नै होइन।
हजुर, हजुर चाहिन्छ। हजुर, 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 हजुर।
तपाईँले भन्नुभयो कि भन्न मिल्दैन सकिँदैन भन्नुभयो होइन। तपाईँलाई कसले सहयोग गर्नुहुन्छ यो निर्माण गर्नको लागि, बनाउनुको लागि?
यो चाहिँ सबभन्दा राजेन्द्र पोखरेलज्यू कन्काई नगरपालिका हुनुहुन्छ र सुमन थपलिया र बसन्त थपलियाले उहाँहरूले चाहिँ यो सहयोग गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अझै पनि यो सबै सहयोग भइरहेको छ, कन्काई नगरपालिकाबाट पनि भइरहेको छ।
तपाईँलाई भनौँ न वडाबाट चाहिँ कतिको सपोर्ट छ?
वडाबाट चाहिँ छैन, खासमा नगरपालिकाबाट सपोर्ट भएको छ, राजेन्द्र पोखरेलज्यूबाट भएको छ।
भनेपछि नगरदेखि हजुरलाई सपोर्ट भइरहेछ। यहाँ रोबोट पनि हामीले देखिरहेको छौँ है।
हजुर,
रोबोटको विषयमा नि हामी थोरै यो विषयमा भनिदिनु न, रोबोटको विषयमा थोरै केही।
यो चाहिँ यो सफ्टवेयरबाट बनाएको छ, यो चिप्सबाट बनाएको छ, जुन चाहिँ यो इन्डियाबाट चिप्सहरू मगाएर त्यसलाई सेन्सरहरू मिलाएर यो बनाएको होइन, यो कम्प्युटरमा गरिएको।
हजुर
र यसमा चाहिँ यसले चाहिँ फायरहरू गर्न पनि सक्दछ। जुन मैले हात देखाएको छु यो चाहिँ गोली हाल्ने फायर हो।
हजुर,
यो चाहिँ गोली राखेर फायर पनि गर्न सक्दछ, जुन चाहिँ आर्मीलाई युज गर्ने खालको देखिन्छ यो चाहिँ। त्यसै गरी यसले चाहिँ हातैबाट पनि आगो बाल्न सक्दछ। त्यसै गरी
तपाईँले यो फायर गर्न पनि मिल्छ भन्नुभयो होइन, के तपाईँले यो ट्राई गर्नुभएको छ?
हजुर गरिसकेको छु,
कति भनौँ न
भइसकेको छ त्यस्तो दुई होइन, मैले पहिलोचोटि ट्राई गरेको थिएँ, पहिलोचोटि नै सफल भएको थियो त्यो चाहिँ।
भनिदिनुहोस् न।
अरू चाहिँ मेरो यो आगो बाल्ने यो भइहाल्यो होइन।
हजुर
त्यो चाहिँ यो चाहिँ अब मान्छेहरूलाई अब लाइटरभन्दा बालिरहनुभन्दा रोबोटले चाहिँ आफै आगो बालेर चाहिँ केही सामान कार्यहरू गर्न उ गर्दछ।
हजुर,
त्यसै गरी अब अरू यसले हात खुट्टा हातहरू चलाउने गर्दछ, टाउकोहरू चलाउने गर्दछ, त्यो भयो। अनि त्यसै यो नेपालीमा बोल्दछ। त्यसै अरू यसकोमा बन्दैछ, अन्य कार्यहरू पनि थपिँदैछ। अब पैसा अझै जुट्यो भने, सहयोगहरू जुट्यो भने अझै बनाउने सोच छ।
भनेपछि रकमको रकमको समस्याले चाहिँ तपाईँले भनौँ न यो चाहिँ पुरा कम्प्लिट भएको छैन।
हजुर छैन अझै, मलाई माथिको चाहिँ भइसकेको छ, जुन हिँड्ने भाग छ नि हामीलाई हिँड्ने हो, त्यसलाई चाहिँ भएको छैन।
हजुर हजुर हजुर, भनेपछि खुट्टा चाहिँ बन्न बाँकी।
हजुर, त्यसै गरी यसमा सेन्सरहरू जडान गरेको छ। जुन सेन्सर रहेको छ थाहा पाउने, यो सेन्सरहरू
हजुर हजुर,
जुन सेन्सर रहेको छ, सेन्सरले चाहिँ ध्वनि जुन हाम्रो आएको ध्वनिलाई चाहिँ कभर गरेर चाहिँ यसले अगाडिको के छ भनेर देख्ने, जुन अगाडि भनिसकेँ देख्ने कार्य गर्दछ। जुन चाहिँ अब अगाडि कुत्ताहरू आयो भने चाहिँ अटोमेटिक रोक देखिन्छ भने। त्यसै गरी माथि पनि यसमा सेन्सर रहेको र लेन्स पनि राखेको छ, जुन चाहिँ देख्ने कार्य गर्दछ।
हजुरले रोबोट त बनाउनु भएको छ होइन, यसमा लाग्ने सामानहरू चाहिँ हजुरले यहीँनिर भनौँ न नेपालबाटै तपाईँले निकाल्नु युज गर्नुभएको छ, नेपालकै सामान युज गर्नुभएको छ या बाहिर कुनै देशको छ?
हजुर, यसमा चाहिँ सबभन्दा मेन भनेको सफ्टवेयर हो, जुन बोल्ने चिप्सहरू, त्यो भनेको चाहिँ बाहिरबाट ल्याएको छ।
हजुर
जुन यो बाहिर कभरहरू छ यो चाहिँ यहीँ नेपालमा किनेको, यो डमीहरू यो सबै नेपालमा किनेको।
हजुर हजुर,
बाहिर इन्डियाहरू जानुपर्छ, धेरै दुःख कष्टहरू गर्नुपर्छ, कहीँ मिल्दै मिल्दैन। अनि फेरि घर आए फेरि अब पैसाको पनि अभाव त्यस्तै छ, महँगो महँगो सामान पर्छ, त्यही भएर।
कति लागत
यसमा चाहिँ यो लाखौँ लाग्छ, यसमा चाहिँ लाखभन्दा बढी खर्च यसमा चाहिँ।
अहिलेसम्म चाहिँ कति भइसकेको छ?
अहिलेसम्म भन्न सकिँदैन, अझै लाग्दछ।
भनेपछि कम्प्लिट भइसकेपछि तपाईँले एकैचोटि भनिदिनु हुने हो।
हजुर हजुर हजुर
खुट्टा बन्न बाँकी रहेछ है।
हजुर,
दर्शक थोरै त्यहाँ यो खुट्टा चाहिँ होइन कहिलेसम्म बन्छ अब?
यो चाहिँ अब सबभन्दा पैसाको अभाव हो।
हजुर,
अब पैसा जुट्यो भने चाहिँ छिट्टै हुन्छ, पैसा अब जुटेन भने त अब अलि दिनै लाग्छ भनौँ।
भनेपछि हजुरलाई कसैले सहयोग गर्नुभयो भने छिटै बन्छ।
हजुर हजुर हजुर,
अहिलेसम्म कसैले सहयोग गर्नुभएको छ छैन?
नगरपालिकाबाट गर्नुभएको छ त्यति हो, अन्त चाहिँ कहीँबाट आएको छैन।
भनेपछि नगरदेखि मात्र आएको छ, अरू देश तथा विदेशबाट कसैले गर्नुभएको छैन, देश विदेशबाट कसैबाट आएको छैन सहयोग।
हजुर, नै त्यसोबाट कहीँबाट आएको छैन। हजुर, कसैबाट आएको छैन।
अरू तपाईँले केही बनाउनु भएको छ?
अरू त्यसै गरी यो रहेको छ,
थोरै त्यो विषयमा पनि भनिदिनुहोस् न।
यो चाहिँ ब्लास्ट हुने चिज हो, जुन चाहिँ मैले यसको नाम अझै राखेको छैन, के छ नाम राख्छु। जुन चाहिँ यो चाहिँ अलिक क्षति गर्ने क्षेपणास्त्र, यो चाहिँ यो नेपालको एउटा हतियारको रूपमा पनि लिइन्छ। जुन चाहिँ हामीले नेपाल सरकारको अनुमति लिएपछि नेपाल सरकारले यति यसको युज गर्यो भने चाहिँ हामीले नेपाललाई चाहिँ एउटा धेरै फाइदा हुन्छ भन्ने पनि एउटा ऊ रहेको छ।
यो पड्किन्छ या उड्छ?
त्यसैको कन्सेप्टमा बनाएको यो चाहिँ ब्लास्ट, यो चाहिँ जस्तै बाहिरी देशहरू बनाउँछ नि ठुल्ठुलो चिजहरू चाहिँ बनाएर एक ठाउँमा खसाल्यो भन्छ, खसालेर मान्छेको यो भयो भन्छ होइन।
यो ब्लास्ट हुने? हजुर हजुर,
त्यसै गरी हाम्रो नेपालमा पनि बनाउन सकिन्छ किनभने मैले ट्राई गरेँ, पहिला पनि मैले बनाएको थिएँ र अहिले चाहिँ मैले यो ठुलो एउटा कन्सेप्ट लिएर राम्रो डिजाइन लिएर बनाएको छु। यो
यो चाहिँ हजुरले ट्राई गर्नुभएको छ छैन?
चाहिँ मैले पहिला गरिसकेको छु। यसमा चाहिँ सूत्र लगाएर युज गरेको हुन्छ, जस्तै सूत्र मैले राखेको छु यसमा जुन यहाँ फ्युलहरू, त्यसै गरी H2 electron प्लसहरू, H2 भनेको हाम्रो हाइड्रोजन ग्यास भइहाल्यो।
हजुर
B2 भनेको हाम्रो बार्बिङ सिस्टम र कार्बेस्ट फ्युल ट्याङ्क र इलेक्ट्रिक चिप्स कार्बोरेसन, हाइड्रोजन र स्टोनक भन्ने हामीले राखेर यो बनाएको छौँ। र यसमा धेरै सामानहरू जडान गरेपछि हामीले बनाउनेछौँ। र यसमा लेन्सहरू कति उसमा ब्लास्ट हुन्छ र कति टावर टाढासम्म चाहिँ टावर टिप्छ कनेक्सन गर्दछ भन्ने सबै हामीले देखेको छौँ। जुन टावर यसले चाहिँ 8 किलोमिटरसम्म कनेक्सन गरेको छ।
यसले यसमा सामग्रीहरू के के युज भएको छ भनिदिनुहोस् न।
हजुर, यसमा चाहिँ चिप्सहरू सबभन्दा मेन जटाको चिप्सहरू, त्यसै गरी हाइड्रोजन ग्यासहरू, फ्युलहरू, ट्याङ्कहरू त्यस्तै गरी रहेको छ, सेन्सरहरू रहेको छ।
हजुर,
अनि त्यसै गरी अब B2 हाम्रो लेन्सहरू, क्यामेराहरू सबै रहेको छ यसमा चाहिँ।
यसलाई पनि चाहिने सामानहरू सबै इन्डियाबाट ल्याउनु भएको छ या
नै यसमा चाहिँ कोही नेपालमा आधा भाग, कोही अब चाइनाबाट पनि मगाउनु पर्ने हुन्छ, कोही इन्डियाबाट पनि मगाउनु।
भनेपछि तपाईँले चाइनाबाट पनि सामान मगाउनुहुन्छ?
हजुर हजुर,
यसको भन्न मिल्छ यो बनाउँदाखेरि कति हजुरको भनौँ न कस्ट लाग्यो?
यसमा चाहिँ अब यो परीक्षण गर्न मात्रै बाँकी छ। यो चाहिँ सबै अब नगरपालिका दाईहरूको सहयोगबाट मात्रै बनेको छ।
हजुर,
यो चाहिँ अझै हामीले चाहिँ यसलाई राम्रो अब अझै मोडल दिँदैछौँ। अब यो मानौँ यो चाहिँ परीक्षणको अन्तिम तयारी नै छ भनौँ अब यसलाई।
भनेपछि यो चाहिँ अन्तिम तयारी छ।
हजुर
पक्कै पनि तपाईँले होइन तपाईँले पक्कै पनि तपाईँ धेरै सानै हुनुहुन्छ होइन, बाल वैज्ञानिक अघि पनि मैले भनिसकेको छु होइन, पक्कै पनि साथ बेगर कसैले पनि गर्दैन होइन।
हजुर,
तपाईँलाई चाहिँ कसको साथ सपोर्ट छ र तपाईँ अहिलेसम्म भनौँ न यो सामानहरू निर्माण गरिरहनु भएको छ, बनाइरहनु भएको छ, थोरै भनिदिनुहोस् न।
सबभन्दा दाईहरूको होइन, सुमन दाई र बसन्त थपलिया दाई
हजुर, उहाँलाई हामी उहाँसँग कुराकानी गर्न मिल्छ?
मिल्छ।
हजुरलाई स्वागत छ।
नमस्कार, म बसन्त थपलिया, सुरुङ्गा कङ्कनाबारी 3 मा मेरो बसोबास छ।
हामीले भाइले निर्माण गरेको रोबोट, जलविद्युत होइन, यो हामीले बम होइन, यो पनि हामीले हेरिसक्यौँ होइन। भाइले यत्रो बनाउँदै हुनुहुँदो रहेछ होइन, भाइलाई हजुरले एकदमै सहयोग साथ दिइरहनु भएको रहेछ होइन। यत्रो निर्माण गर्नको लागि त पक्कै पनि केही रकमहरू त पैसाहरूको त पक्कै पनि हामीलाई आवश्यक पर्छ होइन। त्यो चाहिँ हजुरले कसरी जुटाइरहनु भएको छ? भाइले भनेको छ कि सहयोगहरू केही मिलेको छैन, नगरपालिका बाहेक अरू कसैले अहिलेसम्म सहयोग गर्नुभएको छैन भन्नुभएको छ, थोरै भए बताइदिनुहोस् न।
अहिले सहयोग भनेको नगरपालिकाबाट छ होइन, अनि हामी आफैले गरेका छौँ होइन।
हजुर
हामीहरूले भाइलाई अब सल्यानदेखि ल्याएर झापामा केही गरौँ भनेर यो कामको लागि लागेका छौँ। हामीले जस्तो रोबोट बनायौँ अहिले होइन, जस्तो रोबोटको लागत अहिले 1 लाख क्रस भयो होइन।
हजुर हजुर
त्यसमा धेरै विभिन्न किसिमको सामानहरू चाहिन्छ। तपाईँको जलविद्युतमा हाम्रो अहिले 30-35 हजार रुपियाँ खर्च भयो अब यतिमै होइन।
हजुर हजुर
अब यसको लागि भनेको 50-60 हजार रुपियाँ यसको लागि काम त्यति खर्च हुन्छ यसको लागि ब्लास्ट गरिन्जेलमा।
हजुर, यो त निर्माण भइसकेको।
अहिले निर्माण भइसकेको छ। यसको यहाँ भित्रहरू छ क्या, हाल्ने चिप्सहरू यता छ।
हजुर
अनि त्यही भएर अब यो लगायत धेरै खर्चहरू छ अहिले होइन। अब हाम्रो टोटल गर्ने हो भने त दसौँ लाख पुग्छ।
हजुर, यो चाहिँ कसरी जुटाइरहनु भएको छ तपाईँले?
यो भनेपछि कस्तो भने अब म पनि कुनै ठुलो मान्छे होइन होइन, सामान्य किसानकै छोरा हो, कुनै उद्योगपति कुनै मन्त्रीको छोराहरू केही होइन, सामान्य किसान हो।
हजुर हजुर
हाम्रो अब खेतीपातीहरू छ, त्यहीबाट मैले आफ्नै तरिकाले होइन। अब मान्छेले जन्मिँदा मरेपछि जन्मिन्छ एकचोटि, मर्दा केही लाँदैन, करोडौँ रुपियाँ भएर धेरै सम्पत्ति भएर पनि लाने केही छैन।
हजुर
त्यही सम्झेर पनि आफ्नो व्यक्तिगत खर्च गरिरहेको छौँ हामीले।
हजुर, भाइलाई चाहिँ हजुरले सल्यानदेखि होइन ल्याएर भाइले चाहिँ अहिले यहाँ यस्तो निर्माण गरिरहेको छ। पानी जहाज केही हप्ता अगाडि महिना अगाडि भाइले पानी जहाज पनि बनाएर होइन हजुर
चारजना चढ्ने पानी जहाज पनि बनाएर हामीले केही प्रसारण गऱ्यौँ ब्याट्रीबाट होइन।
हजुर
अब हामीले बाइकको इन्जिन लगभग 50-60 हजारमा किन्यौँ, त्यो रेडी अवस्थामा छ।
हजुर,
अब हामी 2-4 दिनपछि फेरि त्यो लगेर होइन सञ्चालनमा ल्याएर फेरि देखाउनेछौँ।
त्यो सञ्चालनमा ल्याउने तयार छ।
ल पानी जहाजको लागि 1.5-2 लाख सकियो होइन।
हजुर
अब लगायत धेरै खर्चहरू छ, अब यहाँ धेरै छ होइन। यो जोड्ने हो भने त दसौँ लाख पुग्छ।
हजुर, तपाईँहरूलाई भाइले अघि भन्यो होइन, भाइले अघि भन्नुभयो कि रोबोटको खुट्टा बनेको छैन, आर्थिक कम भएको कारणले चाहिँ, नभएको कारणले चाहिँ खुट्टा नबनेको हो भन्ने कुरा गर्नुभयो भाइले होइन। के तपाईँहरूलाई सहयोगको जरुरी खाँचो रहेछ होइन त?
हजुर।
हो, सहयोगको धेरै खाँचो छ होइन। म मात्रै एकजना युवकले गरेर हुँदैन, युवाले हामी 2-4जना युवकले गरेर हुँदैन।
हजुर हजुर
म चाहिँ के चाहन्छु भने हामी सबै देशवासी युवाहरूले भाइलाई नजर लाउँ होइन।
हजुर
किनभने मैले सल्यानबाट यहाँ नजर लाएँ भने अझै यहाँका उद्योगपति वाणिज्य अझै ठुला बुद्धिजीवीहरूले पनि भाइलाई नजर लाउँ, व्यवसायीहरूले, र यो भाइको कला देखेर उसलाई हामीले देश, ऊ एउटा व्यक्तिको मात्रै छोरा होइन होइन, ऊ देशकै छोरा हो।
हजुर
यो तरिकाले चाहिँ भाइलाई सबैजना मिलेर अगाडि बढाउने हो भने मलाई चाहिँ भाइसँग धेरै विश्वास छ। पक्कै पनि हाम्रो विश्वमा हाम्रो नाम रहने पनि छ र नेपालको झन्डा पनि फरफराउँछन् भन्ने चाहिँ ढुक्क छु म।
भाइले यत्रो सामानहरू भनौँ, पानी जहाज होइन, बमहरू लिएर जलविद्युत रोबोटहरू बनाउनु भयो होइन, अरू के बनाउनु तयारी हुनुहुन्छ?
अब हाम्रो सिलसिला के छ भने हामीले यो चिजहरू सबै अब बनिँदैछ एकपछि अर्को होइन। पानी जहाज बन्यो, रोबोट अब बोल्यो, नेपालीमा बोलाउनु धेरै गाह्रो छ। अब लाइटर भयो भने फायरिङ, अब बमहरू पटे, अब धेरै चिजहरू त गइरहेछ। अब हाम्रो के छ भने एउटा प्लेन बनाउने योजना छ हाम्रो। प्लेनको लागि पनि हामीले पैसाहरू के हुन्छ त्यो अब त्यो सोच राखेको छ, केही सोच नराखी त अगाडि बढिँदैन। यस पछाडि हामी प्लेन बनाउने सोचमा छौँ,
भनेपछि तपाईँहरूलाई सहयोग कसैले साथ दिनुभयो भने चाहिँ होइन हजुरहरू त्यो बनाउनुहुन्छ।
त्यो बनाउने हाम्रो छ योजना छ।
र भाइले अघि हजुर भाइले पनि भन्नुभयो कि अघि रोबोटको खुट्टा पनि चाँडै बन्नेछ यदि साथ सपोर्ट मिल्यो भने होइन।
मिल्यो भने छिटो हुनेछ, नभए केही समय लाग्छ।
अवश्य पनि दर्शकवृन्द तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने भाइको कला हेरेर भाइ निकै नै ट्यालेन्टेड हुनुहुन्छ। तपाईँहरूलाई हामीले अघि नै भनौँ न रोबोटको र जलविद्युत बमहरू, योभन्दा अगाडि पानी जहाजको पनि भिडियो हामीले हजुरहरूमा पस्किसकेका छौँ। भाइको तपाईँहरूलाई कला कस्तो लाग्छ? भाइ एकदमै ट्यालेन्टेड हुनुहुन्छ र उहाँलाई आर्थिक भनौँ न उहाँको आर्थिक एकदमै कमजोर छ।
म थोरै कुरा गर्न चाहन्छु के भने विजय जस्ता भाइहरू अरू पनि हुनुहुन्छ भने होइन, त्यस्तो मनमा कुरा लुकाएर नराख्ने, आफ्नो प्रतिभा छ भने देखाउने हो क्या, लुकाएर मात्रै हुँदैन।
हजुर थोरै भन्नु। हजुर हजुर
म यो गर्न जान्दछु भनेर मुखले मात्रै बोल्दा केही देखिँदैन, देखाउँदै गएपछि एक दिन राम्रो ठाउँमा पुगिन्छ।
हजुर
र त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ,
एकदमै।
किनभने लुकाएर राख्नुभन्दा देखाउँ, देशको लागि केही गरौँ न, आखिर एक दिन जन्मेपछि होइन एउटा केही नयाँ काम गरौँ भन्ने मेरो चाहना।
हजुर हजुर।
त्यस्तो विद्यार्थीहरू कोही सल्लाह लिने, कोही सिक्ने चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्दा पनि हुन्छ।
तपाईँहरूले यत्रो निर्माण गरिरहँदाखेरि होइन भनौँ न काठमाडौँदेखि होइन ठुल्ठुलो हाम्रो सम्मानीय माननीय हुनुहुन्छ, उहाँहरूको कसैले तपाईँहरूलाई सम्पर्क त्यस्तो केही गर्नुभएको छ छैन?
अहिले हाम्रो सम्पर्क भइरहेछ होइन।
हजुर
हाम्रो चन्द्रबहादुर सिटिओ साहेबले अस्ति फोन गर्नुभएको थियो हाम्रो मेयर साहेबलाई होइन, अनि भाइको लागि कुरा आएको थियो।
हजुर
एउटा हाम्रो राष्ट्रिय पुरस्कृत भन्ने हुँदो रहेछ होइन, आफूले पनि भर्खर जानेको हो, राष्ट्रपतिबाट त्यो सम्मानित हुने कुरामा हामीहरूले त्यहाँबाट फर्म भरेका छौँ होइन।
हजुर हजुर हजुर
अब मलाई चाहिँ लाग्छ हामीले फर्म भरेका छौँ, भाइले यसपालि विभूषित भन्ने पुरस्कृत पाउनुहुन्छ भन्ने मेरो चाहिँ ठुलो आशा छ होइन। अब भगवान्को कृपाले कहाँसम्म सफल हुन्छ।
हजुर। पक्कै पनि भाइले पाउनुपर्छ भन्न चाहन्छु हामी पनि होइन। र दर्शक तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य नै भाइको कला तपाईँहरूलाई, भाइको एकदमै ट्यालेन्ट हुनुहुन्छ र उहाँले यस्तो सामानहरू, बमहरू, पानी जहाज, जलविद्युत, रोबोटहरू यस्तो धेरै निर्माण गरिसक्नु भएको छ र तपाईँहरूलाई हामीले भिडियो पसिसकेको छौँ। उहाँलाई एकदमै सहयोगको खाँचो छ र अघि भनिहाल्नुभयो उहाँ दाइले, सहयोग मिल्यो भने हामीहरू अन्य भनौँ न सामान यस्तो बनाउने छौँ भन्नुभएको छ उहाँले होइन।
प्लेन
तपाईँहरूको सहयोगको एकदमै खाँचो छ, जरुरत छ। प्लिज तपाईँहरूले सकेको सहयोग गरिदिनु होला उहाँहरूलाई भन्न चाहन्छु है। हामीहरू अन्तिम अन्तिममा छौँ होइन। हामीले सोध्न छुटाएको होइन, हजुरहरूले त्यस्तो केही भन्नुपर्ने त्यस्तो केही छ?
त्यस्तो चाहिँ छैन। अहिले चाहिँ खासमा चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सहयोग मलाई चाहिँ जति सक्दो सहयोग चाहिएको छ र यो मेरो यो जो भिडियो छ यो भिडियोलाई चाहिँ माथिल्लो लेभलसम्म पुर्याइदिनु होला, सेयर गरेर भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, धेरै मास पुऱ्याइदिनु होला भन्न चाहन्छु। दाइ तपाईँ पनि केही भन्न चाहनुहुन्छ?
म के चाहन्छु भने हरेक इन्जिनियर पढेको विद्यार्थीहरू हुनुहुन्छ होइन, हरेक विदेशमा जानुभएछ, उहाँहरूले पनि यो भिडियो हेर्नुहोस् र भाइको कलालाई केही निहाल्नुहोस् होइन, किनभने उहाँ अब भाइले चाहिँ गरेरै देखाउनु भएको छ भन्ने यही नै चाहन्छु, उहाँहरूले पनि हेरिदिनुहोस् भन्ने चाहन्छु, सल्लाह सुझाव दिनुहोस्।
Thank you so much. त हजुरहरूको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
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 हेलो रोबो, नमस्ते। नमस्ते रोबो,
नमस्ते।
के गर्दै सन्चै?
मतलब
उठेको छौ कि बसेको छौ भनेको?
बसिराखेको छु।
ए
अनि यो अगाडिको दाइ चाहिँ को हो त? क्या स्ट्यान्ड र यो क्या भिडियो क्यामेरा लिएर उभिएको छ त अगाडि, को दाइ हो?
पत्रकार दाइ,
पत्रकार दाइ मतलब?
युट्युबर।
चाहिँ लामो गरेको चाहिँ को हो त?
ए दाइ राम्रोसँग बोलाएर राम्रोसँग।
राम्रोसँग त बोलिराखेको छु। अहिले म 120 भोल्टको करेन्ट लगाइ सबैजनालाई अनि ठाउँमा आउनु पर्ला फेरि।
बाफ्रे 120 भोल्टको करेन्ट।
पाउँछ त।
यस बोस।
अरू भन रोबो।
म जटाबाइट software, computer hardware अनि motor hydraulic and power and charging and speakers and microphone जडान गरेर म निर्माण भएको छु।
Thank you robo भाइ।
के भयो?